एकचोटि उहाँको गीत सुन्नुहोस् त।
तिम्रै रूपले पागलै बनायो, पागलपनले साय दिन मनायो, माया हाँसेको माया हाँसेको।
उहाँको नाम हो राजेश गन्धर्व। उहाँको घर काठेखोला गाउँपालिका 1 बिहु बागलुङ हो र उहाँले साह्रै मिठो सारङ्गी बजाउनुहुन्छ, सँगै उति नै मिठो गीत पनि गाउनुहुन्छ।
हे माघम भने कोहीसँग सापटी यो बेलामा सबलाई छ आपत्ति ऋणै ऋणको।
उहाँ सानैदेखि चञ्चले स्वभावको हुनुहुन्थ्यो र उहाँले गाउँ गाउँमा सारङ्गी बजाएर आफ्नो जीवन निर्वाह चलाउनु भएको छ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला।
आइन्दा यो एरियामा तेरो गन्ध मात्र भेट्यो भने तेरो रगतको छोइ र मासुको छोइला कचेला बनाएर विष्णु माटीको गिद्धहरूलाई छाडिन्छु, बुझिस्? माया छ मलाई बेसारी, नरौ नरौ रुनु न त्यसरी, कान्छु म परदेश जान्छु, है कान्छु म परदेश।
आदरणीय दर्शकबिन नमस्कार, म दीपक थापा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज पर्व युट्युब च्यानल। दर्शकबिन, म यति बेला बागलुङ जिल्लामा छु र आज मसँग हुनुहुन्छ राजेश गन्धर्व। धेरैजनाले मन पराएको मान्छे, धेरैजनाले माया गरिदिएको मान्छे। उहाँले साह्रै मिठो सारङ्गी बजाउनुहुन्छ र उति नै मिठो गीत पनि गाउनुहुन्छ। दर्शकबिन, आज त्यही राजेश गन्धर्वलाई लिएर आएको छु। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। दर्शकबिन, तपाईँको गाउँठाउँमा कुनै कुनै यस्तो प्रतिभा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँको प्रतिभा हामीले बाहिर लिएर आउनेछौँ। र दर्शकबिन, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनुहोला। अब भने म चाहिँ राजेश गन्धर्वतर्फ नै म जान चाहन्छु। स्वागत छ राजेश दाई तपाईँलाई।
नमस्कार दीपकजी।
सुरुमा हजुरको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम राजेश गन्धर्व, घर बिउ, बसाइ रामरेखा छ।
लामो समयपछि हामी भेट भयो है दाई।
हजुर, लामो समय भयो।
हजुरको भिडियो धेरै दर्शकहरूले मन पराइदिनु भएको थियो। आजभोलि राजेश दाई कता जानुभयो भनेर खोजिराख्नु भएको छ है।
हजुर।
आज चाहिँ हामी फरक कन्सेप्टको तरिकाले भिडियो ल्याएका छौँ। केही रमाइलो गरौँ भनेर डाँडामा बसेर धेरै दिनपछि राजेश दाईसँग भेट्नु धेरै खुसी लागेको छ। राजेश दाई, अनि सुरुमा एउटा कुन गीत गाउनुहुन्छ?
म एउटा गीत गाउँछु विमल दाईको, विमला छेत्रीको।
हुन्छ, हाइलाइटमा पनि दर्शकले देखिसक्नुभयो राजेश दाई एकदम मिठो सारङ्गी बजाउनुहुन्छ, मिठो गीत गाउनुहुन्छ। दर्शकहरूले धेरै मन पारेको मान्छे हो राजेश दाई। आजभोलि धेरैजनाले सोध्नुहुन्छ राजेश कता हराउनु भयो, राजेश गन्धर्व कता जानुभयो भनेर सोध्नु भएको थियो। लकडाउनको कारणले गर्दा हामी धेरै भिडियो ल्याउन सकेनौँ। आज लामो समयपछि राजेश दाईको भिडियो लिएर उपस्थित भएका छौँ। सबैजनाले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनु होला। राजेश दाई, ल सुरुमा गाइदिनुहोस् न एउटा।
ल है।
ल।
हे बाँचेको छु भोकै पेट हेरेर, शिरको नाम्लो कम्मरमा बेरेर, साउको काममा जानीलाई साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई, भोकै पेट हेरेर शिरको नाम्लो कम्मरमा बेरेर, साउको काममा जानीलाई साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई, साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई।
गाडी बाटैमा घुइकिन्छन्, छोरा छोरी भोकैले कुइकिन्छन्, साउको काममा जानीलाई साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई बाटैमा घुइकिन्छन्, छोरा छोरी भोकैले कुइकिन्छन्, साउको काममा जानीलाई साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई साह्रै गाह्रो छ हजुर, हुने खानीलाई भन्दा कहिले काहीँ हुँदा खानीलाई।
आहा, कति मिठो गीत गाउनुभयो है। लामो समयको अन्तरालपछि राजेश दाईसँग भेट हुँदा धेरै खुसी लाग्यो र धेरै मिठो गीत गाउनुभयो। अनि आजभोलि कतातिर व्यस्त हुनुहुन्छ हजुर?
हजुर, आजभोलि त व्यस्त हुँदैन गाउँतिर।
गाउँतिर हिँड्नु भएको छ है।
हजुर हजुर, खर्च हजुर हो, धेरै लामो समय,
अनि यो लकडाउन पनि लामो समय भयो होइन राजेश दाई? अनि कतिको तपाईँलाई गाह्रो पर्यो लकडाउनले?
धेरै एकदम अहिले 6 महिना भइसक्यो होइन।
6 महिना भइसक्यो है। हुन त सबैजनालाई गाह्रो भएको छ, तर गरेर खाने मान्छेलाई अलि धेरै पीडा छ यो बेला, न काम छ न केही छ है।
अहिले त सबैलाई
अब भने हामी अर्को कुन गीत सुन्छौँ तपाईँको? तपाईँको नयाँ नयाँ गीतहरू छन् नि अहिलेका, जस्तो पनि बजाउनुहुन्छ गाउनुहुन्छ।
माया हाँसेको काम है।
ल हुन्छ, ल धेरैजनाले मन पराउनु भएको थियो है माया हाँसेको। ल
हे तिम्रै रूपले पागलै बनायो, पागलपनले साय दिन मनायो, माया हाँसेको माया हाँसेको, तिम्रै रूपले पागलै बनायो, पागलपनले साय दिन मनायो, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको। हे मेरी माया मुस्काए हो कसरी, मोनालिसा मुस्काए जसरी, माया हाँसेको माया हाँसेको, मेरी माया मुस्काए हो कसरी, मोनालिसा मुस्काए जसरी, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको। हे तिमलाई सम्झी लेखेको कविता, कवितैमा झुल्कियो सविता, माया हाँसेको माया हाँसेको, तिमलाई सम्झी लेखेको कविता, कवितैमा झुल्कियो सविता, माया हाँसेको माया हाँसेको, कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको, त्यही हाँसोले हो मेरो निद्रामा हाँसेको, निद्रामा हाँसेको।
आहा, भर्खर मात्र आएको नयाँ गीत है माया हाँसीको। मैले सुनेको थिएँ तपाईँले गाउँमा बजाएर टिकटकमा पनि धेरैजनाले हाल्नुभएको थियो। धेरै हजुरको त्यो टिकटकमा पनि देखेको थिएँ, एकदम भाइरल नै भएको थियो त्यो गीत। अब भने हामी अर्को कुन गीत सुन्छौँ? लामो समयपछि तपाईँको गीत नै सुनाउन सरस्वती, तपाईँको गीतभन्दा दर्शकहरू तपाईँको बजाएको सारङ्गीको धुन सुन्न एकदम आतुर हुनुहुन्छ, धेरैजनाले सोध्नुहुन्छ। अब भने हामी अर्को कुन गीत सुन्छौँ?
पिरथी नलाम भन्ने छ एउटा गीत, पिरथी नलाम माया भन्ने।
ल हुन्छ, ल सुनाऊ।
जिन्दगी भर यादहरू थुप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ मन पोल्छ। पिराथी नलाम माया एका सामनी हो नखाम माया मन पोल्छ। जिन्दगी भर यादहरू थुप्रिन्छ एउटै भएको मुटु नि हो टुक्रिन्छ मन पोल्छ। पिराथी नलाम माया एका सामनी हो नखाम माया मन पोल्छ। हे बोक्नै गाह्रो मायाको टुक्का चाहिँ ल।
के
हे बोक्नै गाह्रो पिराइको भकारी भरिएसे मायाको भकारी मन पोल्छ। पिराथी नलाम माया एका सामनी हो नखाम माया मन पोल्छ। बोक्नै गाह्रो पिराइको भारी भरिएसे मायाको भकारी मन पोल्छ मन पोल्छ। पिराथी नलाम माया कसम नि हो नखाम माया मन पोल्छ।
आहा, कति मिठो गीत है, एकदम अहिले चर्चामा छ यो गीत, चर्चामा सगरमाथाको शिखरमा चुन्न सफल भएको गीत पनि हो। एकदम धेरैजनाले मन पराइदिनु भएको, टिकटकमा पनि निकै भाइरल गीत हो। हजुरको मुखबाट सुन्दा साह्रै आनन्द आयो र गीत पनि उति नै मिठो, हजुरको सारङ्गीको धुन पनि उति नै सुनम सुनम जस्तो लाग्ने है राजेश दाई।
हजुर
अनि आजभोलि त तपाईँ गाउँतिर कतिको हिँड्नु भएको छ?
आजभोलि हिजो अस्ति पानी पऱ्यो हजुर है, ठुलै पानी पऱ्यो।
पानी त लामो समय पर्यो है,
हजुर, त्योभन्दा अगाडि चाहिँ 2-3 दिन गाउँतिर घुम्न गइयो हजुर, खर्च यसो लागि, खर्चको लागि भनौँ।
गाउँतिर जानुभयो अनि खर्च लागि के गर्नु, नगरी खानु छैन होइन।
हजुर सही हो।
अनि धेरैजनाले तपाईँलाई मन पराउनुहुन्छ नि है, कतिको खुसी लाग्छ?
हजुर, गाउँमा धेरैले गीत सित मन पार्नुहुन्छ, गीत सुन्नुहुन्छ, एकदम खुसी लाग्छ हजुर।
धेरै। ए, अनि तपाईँलाई भिडियोमा पनि धेरैजनाले मन पराउनु भयो, धेरैजनाले चिन्नुहुन्छ। अहिले
हजुर
पोखराबाट पनि भन्नुभएको थियो तारानाथ आचार्य सरले, उहाँले पनि एकदम मिठो बजाउनुहुन्छ, उहाँलाई ल्याएर आउनु पऱ्यो भनेर भन्नुभएको थियो।
हजुर।
डिजिटल स्टार पोखरा है, उहाँले पनि भन्नुभएको थियो होइन। एकदम धेरैजनाले तपाईँ सारङ्गीको यो धुन सुन्दा कहाँबाट कसरी सिक्नुभयो यस्तो सारङ्गी बजाउन?
यो त सानैमा आफै सिकेको हजुर।
आफै हो है?
हजुर।
अनि जस्तो नि बजाउनुहुन्छ है उतिखेर सुने गीत सुने बजाइहाल्नुहुन्छ है?
उति बेला सुरु सुरुमा के भयो भन्दा अलिअलि गीत एउटा दुइटा हानिन्थ्यो।
हजुर।
पछि धेरै वर्ष 7-8 वर्ष अलि भएपछि चाहिँ गीतहरू धेरै सिकिएछ, धेरै हान्न सकिन्छ हजुर।
ए सिक्नुभयो है। ए अहिले त सबै जस्तो भन्यो त्यस्तै नयाँ आएको गीतहरू पनि छोड्नुहुन्न हजुरले, जस्तो पनि बजाइहाल्नुहुन्छ, एकै घन्टा हानिहाल्नुहुन्छ होइन?
हजुर, त्यही हजुर, 1-2 घन्टा मजाले सिक्ने अनि त्यसपछि हजुर।
अब अनि अब अर्को कुन गीत सुन्छौँ तपाईँको?
अब हामीले दसैँको सुनौँ है।
ल हुन्छ ल।
यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने। हे पूर्व हिँडे पश्चिम पाउँछु बझाङ हिँडे डोटी, दोषकालाई लगाम बहिनी कर्मै मेरो खोटी, पानी खाए भन्दाखेरि बिसाउन जाने, बिरालो पो मर्न जाने मुसा भनी हाने, यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, यो दसैँमा म आइन भने निष्ठुरीलाई दाइ तिमीले नभने, निष्ठुरीलाई दाइ तिमीले नभने। हजुर, दसैँ तिहार
आहा, एक दसैँ तिहारको गीत है, एकदम मिठो गीत गाउनुभयो, एकदम मिठो सारङीको धुन। अनि अहिले निकै चर्चामा छ नि, भर्खरै मात्र, हुन त पहिल्यै हो, नारायण रायमाझी सर र उनको प्रीति पहिले हो कि मेरो प्रीति, ल बजाइदिनुहुन्छ?
उनको प्रीति भन्ने होला। हुन्छ।
ल।
हे उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, यति राम्रो मुहार हजुर पहिले कहाँ थियो, बल्ल देखे बलेपछि नजरैको दियो, नजरैको दियो, उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुन्नी कहिले, हो जान्दिन म एकैचोटि के भो कुन्नी कहिले। थोरै
आहा, कति मिठो गीत गाउनुभयो, थोरै भए पनि एकदम अहिले नयाँ है, एकदम चर्चित गीत हो, एकदम राम्रो पनि छ गीत पनि, उति नै मिठो।
एकदम राम्रो छ।
नारायण रायमाझी सरलाई सम्झिँदै है। अब भने हामी अर्को कुन गीत सुन्छौँ त तपाईँको?
पुरानो एउटा नारायण रायमाझीको गाउँ छ है।
ल हुन्छ।
सँगै बस्न कहिले नि जुटेन तिम्रो फोटो, साथैमा टुटेन फुल खसेको, गालाको कोठीमा दिल बसेको, कहिले नि जुटेन तिम्रो फोटो, साथैमा टुटेन फुल खसेको, गालाको कोठीमा दिल बसेको, गालाको कोठीमा दिल बसेको। यो मनमा सम्झना धेरै भो, सम्झनाले यो मुटु खानी भो फुल खसेको, गालाको कोठीमा दिल बसेको, गालाको कोठीमा दिल बसेको। पुरानो
आहा, कति पुरानो है। धेरै मिठो गीत गाउनुभयो। समयले पनि कति छिट्टै हजुरको गीत सुनेरै सकिन्न, कति मिठो मिठो गीत गाउनुहुन्छ, कति बजाउनुहुन्छ, उति नै मिठो बजाउनुहुन्छ है। अनि सारङ्गी बाहेक अरू पनि के के बजाउन आउँछ तपाईँलाई?
हजुर, मादल आउँछ अलिअलि, हार्मोनियम अलिअलि आउँछ, त्यस्तो गिटारहरू थोरै थोरै यसो स्केलहरूबाट।
हजुर, गिटारहरू बजाउनु त सबै थोरै है। कतिको खुसी लाग्छ यसरी बजाउँदा, बजाउँदै हिँड्दाखेरि? गीत सङ्गीतलाई उति नै माया गर्नुहुन्छ, एकचोटि सम्झे गीत गाइहाल्नुहुन्छ होइन?
हजुर
कतिको खुसी लाग्छ यस्तो, कतिको रमाउन मन लाग्छ यस्तो गीत सङ्गीतमा?
होइन, एकदम हजुर, एकदम खुसी लाग्छ हजुर।
खुसी लाग्छ है। अनि अब समयले नेटो काटिसक्यो है, यसै भागलाई अर्को भिडियो पनि ल्याउँला। अब हामी अन्तिम अन्तिममा छौँ है।
हजुर, विष्णु खत्री दाईको लास्ट गीत दसैँको काम चाहिँ।
अन्तिममा कुन गीत गाउनुहुन्छ त? ल हुन्छ।
हे आकाशबाट बाकाशमा नये ढोका खोला भन्ने छु माये ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको, बाकाशमा नये ढोका खोला भन्दैछु माये ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको। हे माघम भने कोहीसँग सापटी यो बेलामा सबलाई छ आपत्ति ऋणै ऋणको, के दसैँ मान्छे र ऋणै ऋणको, मेरो केही भर छैन आउने दिनको। के दसैँ मान्छे र ऋण ऋणको मेरो केही भर छैन आउने दिनको, मेरो केही भर छैन आउने दिनको।
आहा, कति मिठो गीत गाउनुभयो है। अब हामी अन्तिममा छौँ। धेरै मिठो गीत गाउनुभयो। लामो समयपछि भेट भएपछि आज सरसर्ती गीत मात्रै सुन्यौँ। दर्शकहरूले धेरै रुचाएको मान्छे। अब भने चाहिँ तपाईँको भिडियो हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? लामो समयपछि आउनुभयो र अब उहाँले खोज्नु भएको होला तपाईँलाई पक्कै पनि, राजेश कता गयो भनेर धेरैजनाले मन पराउनु भएको थियो, हजुरको फ्यान धेरै थिए, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर, म चाहिँ हराएको छैन होइन, म चाहिँ आइरहेको छु, गीतहरू चाहिँ गाइरहेको छु नयाँ नयाँ।
हजुर,
पछि पछि अब नयाँ गीतहरू निकाल्दै गरौँला, सबैले माया गरिदिनु होला होइन।
हो, सबैजनाले माया गरिदिनु होला राजेश दाईलाई, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला।
हजुर, सेयर गरिदिनुहोस् है।
राजेश दाईका नयाँ नयाँ भिडियोहरू आउनेछन् होइन?
हो, त्यति नै भन्छु।
त्यति नै भन्नुहुन्छ।
सबैले माया गर्नुहुन्छ थाहा छ। हजुर।
राजेश दाईको भिडियो सबैजनाले हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनु होला। र सबैजनालाई धेरै धेरै धन्यवाद यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। र मौसमको कारणले गर्दा साउन्ड अलि हावा एकदम लागेको छ, डाँडामा बसेको थियौँ, आवाज कस्तो आएको छ। सबैजनाले जे जस्तो भए पनि यदि अब साउन्डहरू बिग्रिएको छ भने अब सरी भन्न चाहन्छौँ, किनकि एकदम समयले साथ नदिएको कारणले गर्दा एकदम हावा लागेको कारणले यो देख्न सक्नुहुन्छ एकदम पानी आएको आइछ यो समयमा। तपाईँलाई थाहा नै छ एकदम बाढीहरू पहिरोहरू ठाउँ ठाउँमा गएको छ, कतिको ज्यान लिएको छ तपाईँहरूले धेरैजनालाई थाहा छ। राजेश दाईको भोलि पर्सितिर अर्को गीत पनि आउँदैछ, म्याग्दीको घटना जुन चाहिँ पहिरोले धेरैजनाको ज्यान लिएको थियो, त्यही घटनामा आधारित गीत पनि आउँदैछ। सबैजनाले हेरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हुन्छ, यति भन्दै म दीपक पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।